कामाख्या माई दर्शन। हामी अहिले महाराजा थानको परिसरभित्र छौँ। यहाँ विभिन्न मन्दिरहरू छन्। यो मणिमुकुन्द सेनको पालाका ऐतिहासिक स्थल हो। पुजारी बस्ने भवन। यो विभिन्न चट्टानहरूमा विभिन्न आकृतिहरू देखिन्छ। परिवार बस्ने ठाउँ,
उनीहरूलाई के अलिक ठुलो भएपछि बल्ल चाहिँ यो
घन्टा इत्यादि राखिएको छ।
यो जम्मै रहेछ, यो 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 जम्मै रहेछ। यो पनि यो त एकदम सानै छ, हुन त हो त्यो पनि हो। सर्छ किन नसक्नु, अलिअलि चाहिँ माटो हालिदिनु त्यहीँको माटो, नत्र लाँदा लाँदा
यहाँ मैले दर्शन गर्न लगाइरहेको छु। यहाँ बलि गरिन्छ भनेर सुनिएको छ। यहाँ एउटा ठुलो घन्टा छ, यदि छ। मूल मन्दिर भनेको यसलाई बताउन सकिन्छ। दान दक्षिणाहरू दानपेटी बनाएर राखिएको छ। विभिन्न यो काम गर्नु राम्रो होइन, मन्दिरमा यसरी लेख्नु राम्रो होइन, यो लेखिएको छ। भित्ताको रङ सातो रङमा लेखिएको छ। हस्, सफा। अहिले मन्दिरमा हामी अहिले गणेश मन्दिरतिर गइरहेका छौँ। हामी पूजा गरिसकेका छौँ, तैपनि यहाँका दृश्यलाई राख्न लागि गइरहेका छौँ। विभिन्न धार्मिक देवी देवताको प्रतिनिधित्व गर्दै राखिएको छ। यहाँ राखिएको छ। यहाँ बत्ती बलिरहेका छन्। विभिन्न भक्तजनहरूले चढाएका ध्वजा पताकाहरू राखिएको छ। म यहाँ तपाईँहरूलाई देखाइरहेको छु जङ्गलको बिच, गाउँको नजिक विभिन्न आकृतिहरू, विभिन्न भक्तजनहरूले यसरी ढुङ्गा ढुङ्गामा शिला चढाएका छन्। यहाँ पार्वतीको प्रतीक राखिएको छ। यसलाई जीर्णोद्धार गर्ने अवस्थामा आएका छन्। सालको वन छ वरिपरि, तल खेतबारीहरू देखिन्छ, घरहरू देखिन्छ हल्का। यहाँ म फर्केँ यहाँबाट। म अब गणेश मन्दिरतिर जाने क्रममा छु र यहाँको बर पिपलहरू आँपका बोटहरू देखिन्छन्।
नेपाल आएको बखत हामी स्वर्गद्वारी गयौँ, मौलाकाली गयौँ, शिवालयतिर गयौँ। शिवालय जाँदा सच्चिदानन्द गुरुको अन्तिम अवस्थामा हामीले भेट्न पायौँ। उहाँ अब यो संसारमा रहनु भएन। यसलाई बाण, गणेशको बाण, यसरी हामी परिक्रमा गर्दै यहाँ आयौँ। गणेश मैले यहाँ राखिदिएछु है, त्यहाँ अहिले सफा गरेर यहाँ लगाउनुहोस्,
हजुर। ए हस् हस्। ओम गणेश भगवान, गणेश भगवान की जय प्रभु। हात जोड हात स्मरण बिन्ती मेरो झुट माफ प्रभु, कोटि कोटि प्रणाम प्रभु। देवी प्रभु गणेश भगवान की जय प्रभु। ओम प्रभु गणेश भगवान की जय प्रभु। हात जोड हात स्मरण बिन्ती मेरो झुट माफ प्रभु, कोटि प्रभु कोटि कोटि प्रणाम प्रभु।
यता बस्नु।
ओम गणेश भगवान की जय प्रभु। हात जोड हात स्मरण बिन्ती मेरो झुट माफ प्रभु, कोटि कोटि प्रणाम प्रभु। गणेश भगवान की जय हो प्रभु। नजाने म
हल्का अब अलिअलि भनिदिनु न, अहिले जस्तै थोरै
ओम।
यहाँको अनुभव बताइदिनुहोस् यहाँको।
ल म भन्छु है। यो चाहिँ यो भनेको चाहिँ यो चाहिँ गणेश मन्दिर हो। योभन्दा चाहिँ बिचको मन्दिर चाहिँ त्यो बिचको मन्दिर चाहिँ प्राचीन कालको चाहिँ मन्दिर हो र चाहिँ यो चाहिँ तलको चाहिँ थान पनि चाहिँ प्राचीन कालका हुन्। अनि प्राचीन कालमा यो भनेको चाहिँ मणि मुकुन्द सिंह राजाले चाहिँ मणि मुकुन्द सिंह राजाले स्थापना गर्नुभएको। त्यस बेला यो चाहिँ तराई भेगमा मात्र चाहिँ यो चाहिँ आदिवासीहरू चाहिँ, आदिवासी भनेको यहाँका चाहिँ थारूहरू चाहिँ यो चाहिँ चौधरी जातहरू चाहिँ
राईहरू, चौधरीहरू
मात्र चाहिँ यो चौधरीहरू चाहिँ थिए, चौधरीहरू चाहिँ मात्र थिए। त्यही भएर चाहिँ मणि मुकुन्द सिंह राजाले प्राचीन कालमा यहाँको चाहिँ पुजारीलाई आजदेखि चाहिँ यो चाहिँ चौधरी नै चाहिँ यो मन्दिर चाहिँ यो चाहिँ प्राचीन कालका चाहिँ मूर्तिहरू टाउको मात्र चाहिँ देख्नुभएको त्यो चाहिँ बुढा बराजु।
यो मन्दिरलाई
यो भनेको चाहिँ त्यो बिचको थान अनि यो अनि चाहिँ देउचुली त्यो ठुलो थानको चाहिँ पछाडि सानो झुप्रो छ।
हजुर,
यो तिनैजना तिनवटा चाहिँ प्राचीन कालमा यहाँ चाहिँ यो चाहिँ थारू जात बाहेक, थारू चाहिँ चौधरी चाहिँ जात बाहेक अरू जातहरू चाहिँ थिएनन्, अरू चाहिँ जम्मै पहाडतिर थिए। त्यही भएर उहाँले चाहिँ प्राचीन चाहिँ कालदेखि यताबाट झर्नु आउनु प्राचीन कालदेखि चाहिँ यहाँ चाहिँ उहाँले चाहिँ चौधरी चाहिँ पुजारी राखिदिनु भएकोले आजसम्म पनि यहाँ चाहिँ पुजारी चाहिँ
चौधरी रहनु पर्ने,
चौधरी नै हुनपर्छ। अरू जातको चाहिँ पुजारी चाहिँ टिक्दैन यहाँ। यो हो चाहिँ शिवालय।
शिवालय।
यो भनेको चाहिँ कुन गाउँका चाहिँ आमा समूहले बनाएका हुन्।
ए अनि हरेक ठाउँमा यहाँ के कुन मन्दिर हो भनेर लेख्न लगाउनु है अर्कोचोटि आउँदाखेरि।
यो भनेको शिवालय। हजुर,
अनि यहाँ यसको प्रतीकहरू
कता कता लेख्छन्। यो भनेको चाहिँ शिवालय मन्दिर हो। कुन गाउँका चाहिँ आमा समूहले बनाएका यो मान्छेहरू पूजा गरेर चाहिँ यता पाखाबाट झर्छन्, यताबाट उनीहरूले गणेशमा पूजा गरेर बिचमा बिचमा पूजा शिवालयमा चाहिँ पूजा गरेर चाहिँ यताबाट चाहिँ झरेर तल चाहिँ यो चाहिँ देउचुली
ए पखाबाट झर्छ कुन चाहिँ?
आउनुहोस् म देखाउँछु। देउचुली पनि चाहिँ प्राचीन कालको हो, बनाएको मूर्ति हुन्। देउचुली पनि सत्ययुगदेखि प्राचीन काल,
हजुर, प्राचीन काल, धेरै वर्ष अगाडि।
धेरै वर्ष अगाडि, कैयौँ युगदेखि अगाडि।
बाटो अप्ठ्यारो छ।
यही देउचुली।
हजुर,
तिन कन्या माता की जय प्रभु। हात यी चाहिँ हात्ती घोडाहरू चाहिँ देवी देवताका चाहिँ सवारीहरू तिन कन्या माता यिनै हुन्। तिन कन्या माता की जय प्रभु। हात जोड हात स्मरण बिन्ती झुटुरमा आवश्यक गरे प्रभु। तिन कन्या माता की जय प्रभु। नजाने म नजाने झुटुरमा आवश्यक गरे।
प्रभु कोटि कोटि प्रणाम प्रभु तिनका माता की जय प्रभु।
यो देवचुली बर्चुली मन्दिर यहाँ अब लेख्दाखेरि यहाँ देवचुली बर्चुली लेख्नु होला कि मन्दिरमा ठ्याक्क साइनबोर्डहरू
देवचुली वर्षुली यही। हस् हस्, लेखाउन छ त नि जम्मै।
धागै खसाल्नुपर्छ, यी धागै खसाल्नु।
है, सबै राख्दैन, हाम्रो होइन।
हजुर, कसको?
ए
ए
ए कसैले नल्याएको भए त
ल, यो त यो मन्दिरमा मैले बाल्छु। अनि चाहिँ त्यो पल्लो कामाख्या, त्यो चाहिँ त्यो पल्लो मन्दिर चाहिँ कामाख्या हो।
मैले कामाख्या मन्दिर।
त्यो
अनि पल्लो तपाईँहरू बस्ने,
त्यो चाहिँ हामीहरू बस्ने झुप्रो, त्यो यो परेवाको घर।
अनि यो ठुलो। ए अनि यो के के बिरुवा नि यो?
यो चाहिँ फुल हो,
ए फुल हो, त्रिशुल छ ठुलो पहेँलो त्रिशुल।
यो चाहिँ शिवजीको त्रिशूल बनाएको छ।
यो के के बिरुवा यो?
फुलै हो यो पनि, जम्मै फुलका।
ए ल, पारिजातको बिरुवा।
त्यो ठुलो पारिजात हो।
अनि यो मेन मन्दिर यही होइन,
मेन मन्दिर यही हो, महाराजा थान मन्दिर भने कि थान भनौँ।
थान भनौँ। ल यसको बारेमा थोरै भनिदिनु, म अहिलेसम्म आयो रहस्य खोल्यो नि त होइन, यसको बारेमा थाहा थिएन। अब यसको बारेमा थोरै भनिदिनुहोस्, के के भन्थे मान्छेहरू यसको बारेमा?
हजुर,
यसको बारेमा के के भन्थे मन्दिरको बारेमा? यसको यहीँ आउनु न।
यो नागको बारेमा मलाई चाहिँ थाहा छैन।
हो, म
ओ नाग नागिना कि जा जा प्रभु हात जोड हात 10 15 2 3 हरा झोक टुटमा आवश्यक प्रभु कोटि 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 प्रणाम प्रभु। नाग नागिना की जय हो प्रभु। ओ नाग नागिना की जय हो प्रभु, कोटि कोटि प्रभु। ओ
तपाईँलाई थाहा छैन, 2050 सालतिर मैले यो मन्दिरमा आउँथेँ, त्यति बेला म मासु खाँदैन थिएँ।
ए
यहाँ बलि चढ्थ्यो, यहाँ पुरानो मन्दिर थियो, यस नजिकै यहाँ बलि चढ्थ्यो।
ए
यो ठाउँ जुन देख्नुभएको छ रुख, त्यसमै बलि चढ्थ्यो। त्यसै बखत मैले यस ठाउँमा एउटा मान्छेको प्रतीक बनाएँ। मान्छे भन्नाले
ए तपाईँले कोर्नु भएको थियो?
यो मैले कोरेँ, त्यो यो पनि मैले कोरेँ। अनि यहाँ यो पनि बनाएर छोडिदिएको।
यो लेखेको पनि तपाईँले
यो पनि तपाईँले कोर्नु भएको?
यो सायद यसको मलाई थाहा छैन, यो मैले बनाउन सकेँ होला, तर अब यो मलाई याद छैन, यो हुनसक्छ।
ए ए
तर मैले यो बनाएको जलदाचार्य लेखेको छु होइन, ठ्याक्कै यो यतापट्टि पनि बनाएको, त्यो मैले बनाएको।
ए ए
यो जुन तपाईँले देख्नु भएको छ यो मैले बनाएको, आजभन्दा करिब करिब 30 वर्ष अगाडि बनाएको यो।
ए
तपाईँले थाहा अब भन्दाखेरि थाहा हुन्छ।
भनेपछि जलदा आचार्य भने तपाईँको नामै हो,
चार्य भनेको मेरो नाम मोहन आचार्य।
मोहन आचार्य। ए
हजुर, तर मैले मेरो साहित्यिक नाम हो जलद भनेको जलद हो, थर चौधरी भन्नुहुन्छ नि, आचार्य भनेको मेरो आचार्य थर हो।
ए ए
ल तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यो यसको बारेमा थोरै भनिदिनुहोस् है,
कसको बारेमा?
ऊ त्यो मन्दिरको बारेमा।
यसको बारेमा बरु मलाई थाहा छैन।
ल ठिक छ, म यसो देखेको छु नि।
हस्, हेरेर
यहाँ बलि दिने ठाउँ यो होइन अहिले,
त्यहाँ चाहिँ पञ्चबली आयो भने, यो चाहिँ पञ्चबली आयो भने चाहिँ होइन, यहाँ चाहिँ जोसुकैले पनि चाहिँ पाठाहरू चाहिँ ल्यायो भने बलि दिने ठाउँ यो
यो पञ्चबली आयो नि यहाँ।
यहीँ बलि
हो।
हजुर,
दिन्छन्।
अनि हाँस कुखुरा बलि दिने ठाउँ यहाँ हो।
यो
पञ्चबली आयो भने पाडा चाहिँ बलि दिने ठाउँ चाहिँ त्यो हो।
छुट्टै छुट्टै बनाइएको छ।
छुट्टै छुट्टै बनाउँछ,
अनि रगत त त्यहाँ दिन्न नि।
लान्छ टाउको लान्छ
दिन्छ त, टाउको लान्छ त्यहाँ चढाउने थियो।
ए ल, किन मैले यहाँ जब जति बेला यहाँ बलि देखेँ मैले,
पाडाको खसी
हजुर।
त्यसलाई मासु खाँदैन थिएँ, त्यसै कारणले मैले त्यहाँ नागराजा बनाएको।
ए
ए महाराजा त नागराजा। ल धन्यवाद है दुवैजनालाई।
हस् हजुर।
शिवराम भन्नुभयो होइन, शिवराज चौधरी महतो बहिनीको।
शिवराज, शिवराज महत्व।
देवी कुमारी म।
यहाँ खानेपानीको व्यवस्था यहाँ गरिएको छ। र साइलेन्ट प्लिज। यहाँ शिव शङ्कर भोले, हामी यहाँ शिवलाई गर्दैछौँ, प्रदर्शन गर्दैछौँ। महाराज सायद मुकुन्द सेनको प्रतीक हुनुपर्छ, राजा मुकुन्द सेनको राजा यहाँनिर हुनुपर्छ, दुईटा सैनिकहरूसँग हुनुपर्छ। राम्रो प्लाटको रूपमा बनाइएको छ।
ल, आज महाराज थानमा आएर विभिन्न देवी देवता र हाम्रा प्रकृति दृश्य पनि हेरियो र ऐतिहासिक राजा मुकुन्द सिंहको शालिग, उनका सैनिक र शिवजीको प्रतिमालाई दर्शन गरी यहाँका दृश्यलाई राखिएको छ।
प्रकृति दृश्य हेरियो भने।
यहाँ अगाडि पनि फलफुल फलिरहेका छन्। अति सुन्दर, अति मनमोहक र धार्मिक स्थल बनिसकेको रहेछ। अहिले यहाँ सुधार गर्ने अवस्था पनि देखिरहेको छ ठाउँ ठाउँमा। अझ पर्यटकीय ठाउँ, धार्मिक ठाउँ बन्ने सम्भावना बोकेको छ यस महाराज स्थान। धन्यवाद।